नमस्ते, के तपाईलाई थाहा छ सेयर मार्केटमा 5 लाख भन्दा बढी कारोबार गर्नलाई प्यान कार्ड अनिवार्य छ। यस भिडियोमा हामी एनआइडी नभएका व्यक्तिले आन्तरिक राजस्व विभागको वेबसाइट मार्फत 5 मिनेटमै प्यान क्रिएट गर्न सक्नुहुन्छ भनेर स्टेप बाई स्टेप देखाउनेछौँ। सबैभन्दा पहिले आन्तरिक राजस्व विभागको वेबसाइट www.ird.gov.np खोल्नुहोस्। त्यहाँ करदाता पोर्टलमा क्लिक गरेपछि बायाँ साइडमा सानो अक्षरमा विभिन्न विकल्प दिइएका हुन्छन्। त्यसमध्ये रेजिस्ट्रेसन भन्ने अप्सन देखिन्छ र अघि बताएको प्रक्रिया जसरी एप्लिकेसन फर पर्सनल प्यान अर्थात् पीप्यान रेजिस्ट्रेसनमा जानुहोस्। अब आफ्नो मोबाइल नम्बर राख्नुहोस्, क्याप्चा राख्नुहोस् र रिसिभ भएको ओटिपी राखी कन्टिन्यूमा क्लिक गर्नुहोस्। यहाँ हामीसँग तीनवटा अप्सन्सहरू रहेका छन्। पहिलो अप्सन छ आइआरओ अर्थात् आन्तरिक राजस्व कार्यालय। आफूले पाएक पर्ने कार्यालयलाई ड्रपडाउन मार्फत सेलेक्ट गर्नुहोस् अथवा दोस्रो अप्सन छ डिटिसिओ अर्थात् कोष तथा लेखा नियन्त्रक कार्यालय, जसको अन्तर्गत 81 जिल्ला स्तरीय कार्यालयहरू रहेका छन्। आफूलाई पाएक पर्ने कार्यालयलाई ड्रपडाउन मार्फत सेलेक्ट गर्नुहोस् अथवा तेस्रो अप्सन लोकल लेभलमा सेलेक्ट गरी आफ्नो नजिकको नगरपालिका तथा गाउँपालिकालाई ड्रपडाउनबाट सेलेक्ट गर्नुहोस्। अहिलेको लागि म नजिकको आन्तरिक राजस्व कार्यालय सेलेक्ट गर्नेछु। अब तपाईसँग राष्ट्रिय परिचय पत्र नम्बर छ कि छैन भनेर सोधिन्छ। नो लेखेको ठाउँमा टिक लगाई कन्टिन्यूमा क्लिक गर्नुहोस् अनि यसमा ट्याप गर्नुहोस्। पर्सनल इन्फो सेक्सनमा तपाईले आफ्नो नेपाली र इङ्ग्लिसमा नाम फिलअप गर्नुहोस् अनि लिङ्ग र नाबालक हो कि होइन छान्नुहोस्। अझ आफ्नो जन्ममिति टाइप गरी बासिन्दाको प्रकारमा बासिन्दा सेलेक्ट गर्नुहोला। यहाँ चुज फाइलमा क्लिक गरी आफ्नो फोटो अपलोड गर्नुहोस्। नेक्स्टमा क्लिक गरेपछि एड्रेस सेक्सनमा पुगिन्छ। यहाँ आफ्नो पर्मानेन्ट एड्रेस यानि स्थायी ठेगाना फिलअप गर्नुहोस्। स्थायी ठेगाना भन्दा फरक ठाउँमा बस्नुहुन्छ भने टेम्पोररी एड्रेस यानि अस्थायी ठेगाना भर्नुपर्ने हुन्छ, नत्र सेम एज पर्मानेन्ट एड्रेस लेखेको ठाउँमा टिक लगाउँदा हुन्छ। त्यसै गरी पत्राचार गर्ने ठेगाना पनि भर्नुपर्छ। अब नेक्स्टमा क्लिक गरेपछि डकुमेन्ट सेक्सनमा पुगिन्छ। त्यहाँ तपाईले कागजातको प्रकार छान्नुपर्छ। अहिलेलाई सिटिजनसिप कार्ड सेलेक्ट गरी एडमा क्लिक गर्नुहोस्। यहाँ आफ्नो सिटिजनसिप अनुसारको डिटेल्स फिलअप गरी सेम पेजमा सिटिजनसिपको फ्रन्ट र ब्याक हुने गरी सिटिजनसिपको फोटो अपलोड गरी ओकेमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरेपछि रिलेटिभ सेक्सन आउँछ। यहाँ तपाईले नातामा बुवा, आमा, पति, पत्नी लगायत मध्ये कसैको विवरण राख्नुपर्छ। मैले यहाँ बुवा छानेको छु अनि यहाँ आफ्नो बुवाको नेपाली र इङ्ग्लिसमा नाम फिलअप गर्नुहोस्। प्यान नम्बर, सिटिजनसिप नम्बर र सम्पर्क नम्बर राखी एडमा क्लिक गर्नुहोस्। अब नेक्स्ट गरेपछि फाइनेन्सियल इन्फो सेक्सन आउँछ। यहाँ तपाईको आयको स्रोत, पेसा, व्यवसाय र ब्याङ्क खाताको विवरण राख्नुपर्छ, जुन अनिवार्य छैन। नेक्स्ट गरेपछि अन्तिममा रिभ्यू एन्ड सबमिट सेक्सन आउँछ, जहाँ तपाईले अहिलेसम्म भरेका विवरण देखिन्छ। कुनै गल्ती भएको छ भने कुन सेक्सनमा बिग्रिएको हो त्यसैमा क्लिक गरेर सच्याउन सक्नुहुन्छ। यदि सबै ठिक छ भने स्वघोषणा लेखिएको ठाउँमा क्लिक गरेर सबमिट गर्नुपर्छ। सबमिट गर्न साथ तपाईको दर्ता नम्बर आउँछ, त्यसलाई नोट गर्नुहोस् अनि ओकेमा क्लिक गर्नुहोस्। यहाँ तल प्रिन्ट प्रिभ्यू लेखेको ठाउँमा क्लिक गरी तपाईले सबमिट गर्नुभएको फर्म सेभ एज PDF गरी डाउनलोड गर्न सक्नुहुन्छ। ओरिजिनल प्यान प्राप्त गर्नका लागि तपाईले सेलेक्ट गर्नुभएको आन्तरिक राजस्व कार्यालयमा कुनै एक गभर्नमेन्ट आइडी सहित भिजिट गर्नुपर्छ। यो बाहेक नागरिक एप मार्फत र एनआइडी भएका व्यक्तिले आन्तरिक राजस्व विभागको वेबसाइट मार्फत प्यान अब्टेन गर्ने तरिका बुझ्नको लागि हाम्रो युट्युब च्यानलको प्लेलिस्टमा हेर्न सक्नुहुन्छ। धन्यवाद।